दर्शकवृन्द, बौद्ध संचार टेलिभिजनको प्रस्तुति कार्यक्रम अमृतवाणीमा सदाझैँ म यहाँहरूलाई आज पनि अभिवादन गर्दछु। प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। ओम ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। यो वैदिक मन्त्र हो र यो मन्त्रले व्यक्तिलाई जीवित बनाउँछ, जीवन्त बनाउँछ। आजको निचोडमा हामी के खाने कसरी जिउने, के खाने कसरी जिउने, हाम्रो संस्कृति के हो, हाम्रो संस्कृति धरोहर के भइरहेको छ र हामीलाई हाम्रो जीवन सञ्चालन, जीवन सूत्रका केही निचोड जो शास्त्रले बतायो, शास्त्रले सधैँ बताउने गरेको हरेक पुराण, दर्शन शास्त्र, पूर्वीय सनातनीहरूको ऋषि महर्षि ऋषि मनीषीहरूको कृपा then हाम्रो जीवन सुन्दर, निरोगी र स्वस्थ कसरी राख्ने विषयमा जे निचोड पस्केको छ शास्त्रले, त्यो दर्शकवृन्द यहाँहरू सामु उजागर गर्दछु। शीर्षक रहनेछ आजको खाने के जिउने कसरी। हामी प्रायश अहिले निरोगी छैनौँ, रोगग्रस्त छ समाज, व्यक्ति सबै, समग्रमा भन्नुपर्दा राष्ट्र नै रोगी छ र वैदिक सनातन हामीले पन्छाएका छौँ, लत्याएका छौँ र विदेशी संस्कृतिलाई जो मनमोजी र अत्यन्त स्वतन्त्रतापूर्वक जे पनि गरे हुने खालको संस्कृतिलाई हामीले भित्र्याएका छौँ। अब परको संस्कृतिलाई हामीले उजागर गर्नु छैन, हाम्रो संस्कृति यसलाई हामी उजागर गर्ने क्रममा सम्पूर्ण शास्त्रको निचोड मैले बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति मागे आजको कार्यक्रममा, कार्यक्रम अमृतवाणीमा। मूलतः हामी खान्छौँ, किन खान्छौँ, कसरी खान्छौँ, त्यो सबैमा विदित छ। तर हाम्रो चाहिँ के त भन्दाखेरि खानपिनले गर्दा, समय व्यतीत गर्न नजान्दा र हाम्रो आहार शुद्धि नहुँदा, हाम्रो विहार कम हुँदा र औषधि सेवन ज्यादा गर्दा र बढी चिकित्सककै रूपमा चिकित्सककै भर परिरहँदाखेरि हाम्रो जीवन शैली अहिले नकारात्मक भएको छ। निश्चय पनि चिकित्सकको सल्लाह आवश्यकता छ रोगमा अथवा त्यो प्रतिरोग क्षमता वृद्धिका लागि। तर चिकित्सकको औषधिले केवल 25% मात्रै काम गर्ने हो, बाँकी 75%मा एक चौथाइ भनौँ 25% काम चाहिँ आफ्नो आहारले मिलाउने हो रोग नहुनको लागि। र रह्यो कुरो बाँकी आधा 50%, त्यो 50%मा पनि 25% हाम्रो विहार कस्तो छ, अर्थात् आहार इनपुट हो र विहार आउटपुट हो। इनपुट र आउटपुटको, आहार र विहारको सन्तुलनले नै जीवन जीवन्त रहन्छ। र अब बाँकी रह्यो 25% कहाँ गयो भन्नुहोला। बाँकी रहेको 25% भनेको हाम्रो सोचमा भर पर्दछ। मसँग रोग छैन, मलाई रोग लाग्दैन, म यो माने सङ्कोच रहित छु कि म जहिले पनि सकारात्मक ऊर्जा लिइरहेको छु र सकारात्मक सोचमा छु र मैले अरूमाथि द्वन्द्व गरेको छैन, मैले अरूमाथि क्रोध गरेको छैन, मैले अरूमाथि हिंसा गरेको छैन, मैले अरूमाथि कुण्ठित भावना व्यक्त गरेको छैन, मनले भावनाले कलुषित कसैप्रति वैर गरेको छैन, मैले तनाव लिएको छैन, मैले हिंसा बोकेको छैन, मैले त्यस्तै आवेगको मलाई सम्भावना छैन, मैले तनाव, आवेग, क्रोध कति पनि लिएको छैन र म दिनदिनै योग गर्छु, ध्यान गर्छु, निष्ठामा छु, सकेको पूजापाठ पनि गर्दछु, सकारात्मक सोचमा जीवनलाई बदल्ने प्रयत्न गर्दछु। उमेर वृद्धिसँगै मैले खानपानमा ध्यान दिएको छु। मेरो समाज सन्तुलित हुन सक्छ, वातावरण बाहिरको परिवेश नराम्रो ज्यादा जे भए पनि म भित्रको वातावरण, मेरो घरभित्रको वातावरण, मेरो समाजको वातावरण, मेरो राष्ट्रको वातावरण मैले सकेसम्म उद्यत हुन्छु, प्रयत्नरत गर्छु भनेर मैले सकारात्मक सोच लिएको छु। यो रह्यो 25%। अर्थात् मैले के भने अहिलेसम्म भने 100% जीवनयापनमा रोगी वा निरोगी जे होस्, आहारले 25% काम गर्छ, विहारले 25% काम गर्छ। विहार के हो मैले भने शारीरिक अभ्यास, यसलाई आउटपुट भनिन्छ। जो इन्धन हामी हाल्छौँ पेटमा त्यसको खर्च पनि हुन जरुरी छ। जसरी गाडीमा तेल हाल्छौँ, त्यसले फायरिङ गरेर त्यो तेलले के गर्छ, गाडी गुडाउँछ। यसलाई पोटेन्सियल पावर भन्छ विज्ञानले, र हामीसँग अर्थात् यो काइनेटिक पावर भन्छ विज्ञानले, र हामीसँग रहेको स्रोत ऊर्जा चाहिँ पोटेन्सियल पावर हो। र बाँकी रहेको 25% औषधि मूल्यले हुन सक्ला, र बाँकी रहेको 25% जहिले पनि नवीनतम ऊर्जा, नयाँ बिहानी, नयाँ जिन्दगी। हरेक दिन हाम्रो अन्तिम दिन हो र भोलिको दिन अथवा आजको सूर्योदयको आजको बिहानी मेरो यो परिवर्तनको दिन हो, नयाँ बिहानी हो। आज म जन्मेको छु केवल आजको लागि मात्रै भन्ने जसले सोच गरेर दिनभरिका कार्य गर्यो, सुकर्म गर्यो, उसले धर्म गरेको ठहर छ, मन्दिर जाइरहनु परेन र उसले कुनै पनि कुकर्म गर्दैन, विधर्मी हुन्न र उसलाई आशीर्वाद देवताको, पितृको, सबैको रहि नै रहन्छ। त्यसो त हाम्रा अनेकानेक करोडौँ करोड, 33 करोड बढी पीठहरू छन्, देवताहरू छन्, कतिलाई सम्झने अलिकति गाह्रो पनि होला, तर मनभित्रै रहेको देवतालाई जसले सम्झिन्छ, अहं सर्वेषु भूतेषु भनेको छ भागवतले। टाढा गइराख्नु पर्दैन, म भित्र देवता छ, त्यो देवताको आहार मेरो मैले खाने आहुति हो। हामी भन्छौँ पकाएर खाएको खाना फेरि शरीरमा पचाइरहनु पर्दैन, पकाइरहनु पर्दैन, तर शास्त्रले के बताएको छ भने हामीभित्र जठराग्नि छ, बाहिर ग्यास बालेको एकदम धेरै ठुलो पावर शक्तिको ज्वलन्त अग्नि दाह भन्दा पनि कडा दाह गर्ने जठराग्नि छ हामीसँग। र यसलाई विज्ञानको अथवा मेडिकल टर्म्समा मेटाबोलिजम सिस्टम भनिन्छ। र मेडिकल टर्म्समा गइरहँदाखेरि धेरै कुरा वैज्ञानिक तवरबाट सल्टाउने प्रयास गरेको छ। हाम्रो शरीर पनि विज्ञानमय कोषले बनेको छ, अन्नमय कोषले बनेको छ। हाम्रो शरीर तन्दुरुस्त र निरोगी नभइकन हामी कुनै पनि कार्य गर्न सक्दैनौँ, चाहे धर्म, अर्थ, काम, मोक्ष कुनै पनि। त्यसैले शास्त्रले के बताएको छ भने शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीर मात्रै त्यस्तो माध्यम हो जसलाई तपाईले सुन्दर, निरोगी, स्वस्थ राख्नुभयो भने तपाईका अनेकानेक चाहना मात्रै होइन, तपाईको व्यक्तिगत घर, परिवार, समाज, राष्ट्र र यो ब्रह्माण्डले तपाई एउटा सूक्ष्म जीव भए तापनि चाहेको तमाम कुराहरू यस शरीरबाट नै पुष्टि हुन, पूरा हुन सक्दछ। किनभने यो शरीरसँग ब्रेन छ। ब्रेनको उत्पादन भनेको विज्ञान हो, अनि ईश्वरको उत्पादन भनेको ब्रेन हो, मस्तिष्क। आज मस्तिष्कले कति सुविधा दिएको छ, विज्ञानको उपज। हामी सर्वथा निकै सहज र सुरम्य वातावरणमा जिरहेका छौँ, तर हामीले जिउन जानेका छैनौँ। हामीले खाना खराबी, विचार खराबी अनि मनका तन्द्रा हराम, निन्द्रा हराम गरेर जिरहेका छौँ। सधैँ तनावमा छौँ, क्रोधमा छौँ, हिंसामा छौँ, लुटमा छौँ, पैसा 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 भन्दैछौँ। हामी तमाम कुकर्महरूलाई अगाडि बढाइरहेका छौँ। शास्त्रले यसो भनेको छैन, सधैँ शान्त धीर वीर हुन अथवा बुद्धले भने बमोजिमको तथागत अथवा सधैँ सधैँ शान्त रहिरहन शास्त्रको ज्ञान हुनु जरुरी छ। र यो शास्त्र कहिले पनि शस्त्र भएर आउँदैन, अर्थात् हतियार भएर आउँदैन, एउटा निर्देश मात्रै गरेको हुन्छ र यसलाई प्रयोग गर्ने, फलो गर्ने नगर्ने काम तपाई हाम्रो हातमा रहेको छ। र अब एउटा अनुच्छेद अलिकति बदलौँ। जे काम गर्नुहुन्छ तपाईले संकल्प गरेर गर्नुपर्ने हुन्छ। यसलाई योजनाबद्ध तरिकाबाट संकल्प नगरिकन गरिएको कर्मको फल आधा मात्रै प्राप्त हुन्छ। चाहे तपाईले बिहान दिउँसो जेसुकै कर्म गर्नुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, न्यास गर्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, वा कुनै पनि कार्य गर्नु अघि देव कार्य अथवा पितृ कार्य अथवा कुनै पनि कार्य गर्नु अगाडि म कृतसङ्कल्पित छु त्यो कार्यमा, दत्तचित्त छु म त्यो कार्यमा, डेडिकेटेड छु म त्यो कार्यमा भनेर पहिले कृतसङ्कल्प गर्नुपर्ने हुन्छ। कृतसङ्कल्प गर्दाखेरि कुनै कुरालाई साक्षी राखिन्छ। त ती साक्षी राख्ने विविध प्रक्रियाहरू त अग्रजहरूले सिकाउने नै छन्, हामीलाई शास्त्रले बढी सिकाएको छ पनि। अब हामीले स्नान नगरिकन बिहान शौच स्नान शुद्ध नभइकन कुनै कुराको पनि कार्य आरम्भ गर्नु हुँदैन। नम्बर 1, आफू आफ्नो चाहिँ नि स्नान शौच नगरिकन पूजा कोठामा जाने वा भान्सा कोठामा जाने गर्नु हुँदैन। र घर बाहिर गयौँ, बुद्धिको प्रशस्त प्रयोग गऱ्यौँ, विज्ञानको पनि प्रशस्त प्रयोग गऱ्यौँ, के के मात्रै गरेनौँ, सर्वत्र हामी एकदमै चाहिँ सुपरलेटिभ डिग्रीमा पुग्यौँ, तर बुद्धिको प्रयोग घरभित्र चाहिँ हुँदैन। विवेकको प्रयोग त सबैतिर हुनु पर्दछ। र हामीले जुत्ता लगाएर वर्कसप, सेमिनार, कार्यालय, उद्यम इत्यादिमा गरिएका कर्महरू, जुत्ता लाएर गरिएका ती कर्महरू हामी भित्र कोठामा जाँदा, भान्सामा जाँदा अथवा पूजा कोठामा जाँदा, आफ्नो आफ्नो चाहिँ नि सुत्ने कोठामा जाँदाखेरि हामीले त्यो जुत्तालाई बाहिर राख्छौँ। अर्थात् हामीले दिनभरि प्रयोग गरेका बुद्धिलाई त्यो जुत्ताभित्र राखिदिएर हामी भित्र पस्छौँ। भित्र पस्दाखेरि हाम्रो बुद्धि बाहिर त्यो जुत्तामै बसिरहेको हुन्छ। र मूलतः हात मुख सफा नगरिकन कुनै पनि कार्यमा अगाडि बढ्नु हुँदैन। र खास गरी यो भोजन गर्दा, भण्डारण गर्दा, अनाजको वा कुनै पनि वस्तुको बिउ बिजनको प्रयोग गर्दा, रोपण गर्दा, भण्डारण गर्दा, त्यसलाई चाहिँ नि कुटानी पिसानी गर्दा हामीले कहिले पनि क्रोधमा, हिंसामा, तनावमा हुनुहुन्न। त्यसले गर्दा त्यो तनाव, हिंसा, क्रोध यदि गरिएको रहेछ, आफूले गरे पनि अरूले गरे पनि त्यो खाने बेलामा सर्छ आएर आफूलाई र त्यो विषाक्त बन्छ। विषाक्त हुनको लागि कुनै केमिकल नै आवश्यकता पर्दैन, खाना आफैमा विषाक्त हुन्छ। त्यसकारण वैदिक वेदले के भन्यो, वैदिक सनातनीले के भन्यो भने अब हरेक त्यो खाद्यान्नमा, त्यो बजारीकरणमा तपाईँ इन्भल्भ हुन सक्नुहुन्न। बजारबाट खरिद गरेर ल्याएर सामान किनेर ल्याएर वस्तु पकाउने, प्रयोग गर्ने हो र खाँदाखेरि पनि त्यो चाहिँ नि सोच अत्यन्त सकारात्मक हुनुपर्ने र खाँदाखेरि जस्तो सुकै नमिठो भए तापनि मिठो मानेर खानुपर्ने, किनभने त्यो देवतालाई गरिएको आहुति हो। र मैले अघि भने यो मेटाबोलिजम सिस्टमले काम गर्ने र त्यो आहुति मार्फत नै हाम्रा शरीरका तमाम अवयवहरू सञ्चालन हुने र भित्र रहेको यो चाहिँ नि भगवान भनौँ हृदयभित्र रहेको आत्मालाई परितुष्टि गराउने प्रक्रिया पनि हो। शरीर बाहिर हामी जति सुन्दर छौँ, हामीले भित्र पनि त्यति सुन्दर गर्न सकिरहेका हुँदैनौँ, किनभने साबुन पानीले हाम्रो शरीरको आन्द्राहरू झिकेर धुने कार्य सम्भव छैन। त्यसको लागि रेचक, पूरक, कुम्भक तपाईँ बिहान ओछ्यानमै बसेर अनुलोम विलोमका कुरा अहिले आएका छन्। यसलाई शास्त्रले रेचक, पूरक र कुम्भक बताएको छ। श्वास प्रश्वासमा लामो सास तान्ने, रोक्ने, छोड्ने इत्यादि कर्म जुन चाहिँ नि अहिले योगीजनहरूले सिकाइरहेका छन्, यथाशक्ति जति सकिन्छ गर्ने र आसन इत्यादिका योगका विविध प्रक्रियाहरूमा हामी जान सक्छौँ। अब बुढ्यौली सँगसँगै खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। मैले अघि भन्दै थिएँ, खानाका विषयमा क्रोध, हिंसा खाँदाखेरि अथवा पस्कँदाखेरि, पकाउँदाखेरि गर्नु पटक्कै हुँदैन र दक्षिण फर्किएर पकाएको र दक्षिण फर्किएर खाइएको खाना आशौचको समयलाई मात्र उपयुक्त हुन्छ, अरू बेलालाई होइन। वास्तुशास्त्र, स्थापत्य वेद, अथर्व वेदले बताएको कुरा हो यो। हाम्रो भान्साघर कसरी कता राखेका छौँ, हामीले कता फर्केर पकाउँछौँ वा त्यो चाहिँ नि अब तरल पदार्थ कता राख्ने, सिलिन्डर ग्यासका ऊर्जाशील विद्युतका चाहिँ नि यो मिटर इत्यादि कता के राख्ने भन्ने कुराको वास्तुशास्त्रले अलग प्रक्रिया बताएको छ। र दुई चार आना घडेरीमा घर बनाउनेहरूको लागि त्यो सम्भव सबै नभए भएको नहुन सक्छ। अब ती तमाम दोषको लागि चाहिँ के त भन्दाखेरि तपाईमा ओमको मन्त्र सिद्धि छ यदि भने, अथवा स्वस्तिक चिन्हको मन्त्र अथवा त्यो चाहिने चिन्हको सिद्धि छ भने, अथवा तपाईले सबै कुराको चाहिने नेतृत्व गर्ने गणनायक श्री गणेशको सेवा गर्नुभएको छ, अथवा शालिग्रामको पूजा गर्नुभएको छ, अथवा वेदको कुनै ध्वनि शङ्ख छ घरमा आवाज आएको छ, घण्टाको आवाज आएको छ, तामाका भाँडाकुँडामा तपाईका हात बिहान स्पर्श गर्न गएका छन्, पूजा भाँडा माझ्दा, पखाल्दा, सफा गर्दा, पूजा सामग्री हाल्दा वा पूजा गर्दा तपाईका तामाका भाँडामा हात स्पर्श गरेका छन् भने तपाईको सकारात्मक ऊर्जा वृद्धि हुन्छ र आउने नकारात्मक सम्भावित ऊर्जाहरू सबै ती चाहिँ बाहिर नै फ्याँकिएको हुन्छ। त्यसैले हामीले भन्यौँ जहिले पनि पूर्वोत्तर गरेर स्नान गर्नुहोस्, पूर्वोत्तर गरेर पूजा सामग्रीहरू, पूजा कोठाहरू राख्नुहोस्, अथवा दक्षिण आग्नेय गरेर भान्सा गृह तयार गर्नुहोस्, अथवा त्यसको विकल्प नैऋत्य कोणमा पनि हुन्छ, त्यसो गर्नुहोस्। तर खाँदाखेरि वा पकाउँदाखेरि कमसेकम सिधा दक्षिण चाहिँ नगर्नुहोस्। यो वेदले बताएको कुरा हो। आज वेद सबै अमेरिकामा घन्किन्छ, नासाले घन्काउँछ, वैदिक भूमि नेपालमा के भइरहेछ थाहा छ हामीलाई। अब भोजन त राम्रो गर्नै पर्यो, हवनादि कार्य नै हो यो। तपाईले भोजन गर्दाखेरि शान्त धीर र भोजन गर्दाखेरि खाना खानुभन्दा विज्ञानले पनि बताएको खाना खानु अघि कमसेकम 1.5-2 घण्टा धेरै पानी नपिउने, खाना खाँदा खाँदै पनि अपच हुने गरी धेरै पानी नपिउने, खाना खाइसकेपछि पनि 1.5-2 घण्टा अथवा 1 घण्टा कमसेकममा पनि पानी नपिउने त्यो गर्नुपर्ने हुन्छ। किनभने यसले अलिकति खराबी गर्छ। यो मेडिकल टर्म्समा पनि यसो भनेको छ र हाम्रो शास्त्रले पनि यही भनेको छ। र जुठो चोखोको विषयमा बजारमा जे जस्तो छ त्यो त अब हामीले के गर्छौँ त्यो कुरामा बारना भएन, तर घरमा यी चाहिँ नि सकेसम्म परिवारमा अब एकले अर्कोको त्यो चाहिँ नि जुठो सेवनलाई मनाही गरेको छ शास्त्रले। र अरू चिज चले पनि घिउ अथवा यस्ता परिकार चाहिँ जुठो लगाउँदै अरूलाई दिँदै अथवा आफ्नै घर परिवारमा त्यो चाहिँ निषेध गरेको छ। अब खाना खाँदाखेरि होस् वा पूजा गर्दाखेरि होस् वा कुनै पनि चाहिँ नि कुनै पनि कार्य गर्दा दुवै हात चाहिँ नि दुवै आफ्नो घुँडाभित्र पारेर गर्नु भनेको छ शास्त्रले। यदि त्यसो गरिएन भने त्यसको चाहिँ नि परिणति परिणाम राम्रो नहुने बताएको वार्निङ पनि गरेको छ। र अब यदि तपाईले सुतिरहनु भएको बेला छ, कसैलाई आशीर्वाद दिनु पर्यो, पूजा गर्दै पाठ गर्दै हुनुहुन्छ आशीर्वाद दिनु पर्यो, अथवा तेल लगाएको बेलामा अथवा इत्यादि यस्तो कर्ममा अथवा आशौचको बेलामा यो देव अथवा आशीर्वाद दिने कार्य चाहिँ नि गर्नु हुँदैन। तपाईलाई बधाई छ, शुभकामना छ, यस्तो पनि भन्नु हुँदैन। र खास गरी चाहिँ के त भन्दाखेरि हातमा फुल माला अथवा देव मन्दिर इत्यादिमा चाहिँ नि गएर या व्यासपीठमा बसिरहेका बेला पनि यस्तो होस् तपाईँलाई, त्यस्तो होस् तपाईँलाई भनिराख्ने अवस्था अलिकति नहुन सक्छ। र खास गरी चाहिँ नि घरमा खाना खाँदाखेरि बाहिर के छ अहिलेको परिवेश सबैलाई थाहा छ। घरभित्र तपाईँ खाना खाँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ भनेपछि जुत्ताको प्रयोग नगर्नुहोस्, यो शास्त्रले बताएको कुरा छ। र खास गरी चाहिँ नि अब पलङ खाटमा अथवा चाहिँ नि कतै ओछ्यानमा बसेर खाने भनेको बिरामीको बेलामा मात्रै हो, अरू बेला मिल्दैन भनेको छ। कमसेकम यसबाट पनि अलिकति हामी पछि रहनुपर्ने र सकेसम्म कुकुर र बिरालोले नछोएको वा नदेखेको खाना नै खानुपर्ने त्यस्तो शास्त्रले बताएको छ। किनभने यो आहुति हो, त्यसले सकारात्मक ऊर्जा दिनुपर्ने हुन्छ। र खास गरी चाहिँ नि अब यदि त्यस्तो भइहालेछ अथवा अन्नदोष हुन लागेछ भनेदेखि एउटा मन्त्र जुन मैले अघि प्रस्तुत गरेँ, ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भन्ने यस्तो मन्त्र यदि आउँछ भने यसलाई चाहिँ नि हामीले त्यो मन्त्रलाई सिद्धि गरेर आफूले लिन अथवा भन्न सकियो, अथवा खाइएका खान लागेका कुराहरू आफ्नो थाल अथवा खाने भाँडाकुँडा वरिपरि अलिकति भए पनि त्यसलाई चाहिँ नि छुट्याएर नआओस् किरा फट्याङ्ग्राहरू कोही केही भनेर भूतानापते स्वा भूपते स्वा भुवनपते स्वा इत्यादि भन्ने हाम्रो व्रतबन्ध पछिको चलन छ, त्यसलाई अलिकति छुट्याएर खानुपर्ने हुन्छ। स्त्री वा पुरुष, महिला वा जो आमा बाबु जसले भए पनि अलिकति केही कुरा पहिले खाना पकाउँदै अलिकति झिक्नुपर्ने हुन्छ एक मुठी अथवा केही, अथवा पाकिसकेको खाना केही चाहिँ बाहिर छुट्याएर खानुपर्ने हुन्छ, अथवा बाहिरसम्म लग्न सकिएन भने पनि खानाको भाँडोबाट अलिकति छुट्याएर बाहिर दिएपछि। र खाना खाँदाखेरि जहिले पनि याद गर्नुहोस् दर्शकवृन्द, आफूले आफैलाई मात्र बनाएको खाना अथवा आफूले व्यक्तिगत रूपमा आफैले पस्किएर खाना नै निषेध छ। अब सम्भव छैन, सहर घर परिवार सबै अब कति जीवन एकल भइसक्यो, कति जीवन पृथक भइसक्यो, घर परिवार एकै ठाउँमा छैन, यो सम्भव नहोला। तर सम्भव के त भन्दाखेरि आफूले आफैलाई खाना पस्किनु पर्यो भने त्यहाँ चाहिँ अलिकति केही देवतालाई अथवा आफ्नो घरमुलीलाई, आफ्नो कसैलाई पितृलाई केही छुट्याएर मात्रै आफूले त्यसरी खाना पकाउनु र पस्किनु पर्ने हुन्छ। र आफूले आफैले एक्लै खानालाई निषेध गरेको, किनभने देवताहरू आफू आफ्नो हातले खाँदैनन्, देवता हौँ हामी पनि। यदि सुकर्म गर्न जान्दाखेरि नत्र भने देवता नहुन सक्छौँ, अथवा नर अथवा मान्छे मात्रै हुनको लागि पनि दिएर खानुपर्ने हुन्छ। अरूको हातमा अरू देवताले दिएपछि मात्रै देवताले खान्छन्, अरूले दिएपछि मात्रै। जस्तै हामीलाई पूजा गर्नुपर्ने कारण पनि त्यही हो, पूजाका सम्पूर्ण सरसामग्री देवताकै हो होइन। अब सबै कुरा उसैको हो भनेपछि हामीले किन दिनु परेको त भन्दाखेरि देवताले नदिइकन खाँदैन, लिँदैन। नरले वा अरूकोले पनि जसले भए पनि उसले चाहिँ देवत्व भनेको के हो त भन्दाखेरि आफ्नो हातले आफै नखाने हो, अरूले दिएपछि मात्रै खाने हो। त्यसकारण अब हाम्रो वायुमण्डल त पुरै विषाक्त छ, हामी एक नम्बरमा भइसकेका छौँ। वायुमण्डल विषाक्त भएको कुरा त यो के अरे संसारकै एक नम्बरमा हामी भइसके तापनि हाम्रो घर विषाक्त नहुनको लागि, हाम्रो भान्सा विषाक्त नहुनको लागि हामीले तामाको थाल थलियामा खाना खानु हुँदैन। यद्यपि मेडिकल चिकित्सकहरूले तामाको भाँडामा राखिएको पानीलाई चाहिँ नि राम्रो भनेका छन्, किनभने तामा भनेको चाहिँ नि विद्युतीय ऊर्जाको एउटा चाहिँ गुड कन्डक्ट हो। यसले चाहिँ नि विद्युतीय सञ्चालन सर्कुलेसन राम्रो गरिरहेको हुन्छ। जसले तामाको भाँडोलाई स्पर्श गर्छ, बिहान भाँडाकुँडा पूजा भाँडामा स्पर्श गर्दछ, उसलाई ब्लड प्रेसरको सम्भावना रहन्न। र हिजो आज पनि देख्छौँ हामीले धेरैजसो धार्मिक कार्यक्रमहरूमा महिलाहरूको उपस्थिति र महिलाहरूले नै पूजा भाँडा माझेका, पूजा सामान हालेका र अनि बिहेमा खड्कोलो दाइजो लिएका, बिहेमा चाहिँ नि त्यो बाउले चाहिँ नि आँसु बगाउँदै कन्यादान गर्दा अनि यो चाँदीको चाहिँ नि अङ्खोरा अनि तामाको खड्कोलो अनि तामाको घ्याम्पो उपहार दिन्छ उसले। किन बाउले त्यसो गरेको भन्दाखेरि यो छोरी पर घरको घरमा गइसकेपछि यसलाई क्रोध, हिंसा, तनाव कहिले नआओस्, यसले तामाको भाँडा जहिले पनि छोओस्, भान्सामा छुँदाखेरि तामाको घ्याम्पो छुइन्छ चामल झिक्दाखेरि, अनि पूजा भाँडा पनि पूजा भाँडा पहिले पूजा गरोस् उसले, छोरी देवीहरूले दिदीबहिनीहरूले नै यो चाहिँ धरती आधार मानेको छ, धार्मिक सबै अटाएको अडेको छ, त्यसकारण ऊ धरणी पृथ्वी हो। त्यसकारण पूजा भाँडामा स्पर्श गर्नु तामा खास गरी सके त सुनको राम्रो, चाँदीको राम्रो नभए पनि धातुमा अति उत्तम तामा मानिएको छ र तामामा स्पर्श गर्नाले दिनभरि सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यद्यपि तामाको भाँडोमा पानी उत्तम भए तापनि तामाको भाँडो थालीमा थलियामा खाना चाहिँ नखानु यसरी बताएको छ। यो शास्त्रले मात्रै होइन, यो चाहिँ मेडिकल साइन्सले पनि यही बताएको छ। र कुनै पनि चिजहरू कुनै पनि अब भनौँ अब तामाको भाँडोमा तिल नहालिकन पञ्चामृत दुध दही केही राख्नुभयो भने त्यो चाहिँ मदिरा सरह हुन्छ र त्यो चढाउन योग्य हुँदैन, खानको लागि पनि योग्य हुँदैन। त्यसैले दुध दही मदिरा नगराउनको लागि र त्यसलाई अमृत पञ्चामृत नै गराउनको लागि कमसेकम अलिकति तिल वा कुश स्पर्श गराउनु पर्ने हुन्छ। र खाना खाँदाखेरि जहिले पनि यदि हामी मांसाहारी छौँ भने दुध र मासु एकैपल्ट खानु हुँदैन र खास गरी चाहिँ नि सकेसम्म हामीले चाहिँ नि पूर्व फर्केर खाना खानुपर्ने र चाहिँ नि हामीले अब खाइसकेपछि पनि अलिकति 90 डिग्रीको अथवा अब दिउँसोको खानामा त हामी चलायमान हुन्छौँ, ठिकै होला, सुत्ने बानी राम्रो त हुँदै होइन। बेलुकाको खानामा पनि कमसेकम खाएको 2 घन्टा नभइकन सुत्नु हुँदैन र नसुतिकन बस्दाखेरि पनि कोल्टे उल्टे गर्ने अथवा चाहिँ नि त्यसलाई चाहिँ नि जिउ मर्काएर बङ्ग्याएर बस्नु हुँदैन। 90 डिग्रीमा यसरी चाहिँ नि जिउलाई राखेर बस्नुपर्ने हुन्छ। त्यसो भएपछि त्यो खानाले चाहिँ नि राम्रो, त्यसले चाहिँ नि ऊर्जा राम्रो दिइरहेको हुन्छ। वास्तवमा खाना खाँदाखेरि हाई गर्नु हुँदैन र चाहिँ नि मैले अघि पनि भने खाना खाँदाखेरि पानी पनि एकदमै चाहिँ नि कम गर्नुपर्ने हुन्छ। झोलिलो अरू पदार्थ प्रयोग गर्न हामी सक्छौँ। रातको कपडाले खाना अर्को दिन खाना बनाउनु हुँदैन, शौचालयको कपडाले पूजामा जानु हुँदैन, खानामा पनि नजानु राम्रो बेस।
र वास्तवमै भन्ने हो भने चाहिँ अब सुत्दाखेरि पनि पहिले देब्रे कोल्टो सुत्ने हो, त्यसपछि दाहिने कोल्टो सुत्ने हो, त्यसपछि हात नथिचिकन त्यसरी सुत्ने, गोडा पनि लामो लम्बस माने एकदम यसरी लमतन्न पारेर सुत्नुपर्ने हुन्छ तन्काएर। र बस्दाखेरि पनि कम्मर झुकाएर बस्नु हुँदैन। हिजो आज कम्प्युटर के कस्तो आवश्यकता, यो फिजियो गरिरहनु पर्ने कति कति अप्ठ्याराहरू पनि परेको अवस्था छ र धेरै लामो समय एक ठाउँमा बसिरहनु पनि हुँदैन। 1-2 घन्टा पछि 10-20 सेकेन्ड, 30 सेकेन्ड, आधा मिनट उठेर जिउलाई यताउता गर्नुपर्ने हुन्छ। र खास गरी चाहिँ नि देब्रे हातले हामी चिया पिउने गर्छौँ, देब्रे हातले पानी पिउने गर्छौँ, त्यो राम्रो होइन। देब्रे हातले अब कसैको दाहिने हात चल्दै चल्दैन त अब त्यो बाध्यता हुन सक्छ नभएदेखि। र वास्तवमा चाहिँ नि यो पिउँदाखेरि तरल पदार्थ पिउँदाखेरि उभिएर पनि हुँदैन, देब्रे हातले पनि हुँदैन, गोडाले स्पर्श गरेका चिजहरू पनि हुँदैन र पानी सार्दाखेरि गोडाले उठाएर पानी सारेको हामी देख्छौँ, त्यो पनि शास्त्रले वर्जित गरेको छ। र खास गरी चाहिँ नि तरल पदार्थ, कुनै पनि पदार्थ, खुर्सानी, घिउ, नुन वा चाहिँ नि कुनै चाहिँ वस्तुहरू एकले अर्कोलाई दिँदाखेरि तरल पदार्थ पानी होस्, चिया होस्, नजिकै केहीमा राखिदिनु पर्ने हुन्छ। हात टु हात, ह्यान्ड टु ह्यान्ड दिइराख्नु पनि निषेध गरेको छ। हामीले आहार, विहार र चाहिँ नि खास गरी सोच यसरी हामीले हाम्रो जीवनमा यथार्थ रूपमा जानेर प्रयोग गर्न जान्यौँ भने जिउन हामीलाई सजिलो पर्दछ। हामी हिजो आज रोगग्रस्त बढी भएका छौँ र एकैचोटि जे पनि खाइदिन्छौँ, नपाएपछि केही पनि नखाने त्यस्तो अवस्था पनि भइरहेको छ। र वास्तवमा उमेर वृद्धि समयसँगै खानेकुरामा बढी ध्यान दिनुपर्ने हुन्छ र कतिपय अर्थमा पोसिलो एकदम अमृतमय दुध भनिरहँदाखेरि उमेर वृद्धि सँगसँगै क्याल्सियमको आवश्यकताको लागि दुध आवश्यक पर्ला, तर उमेर वृद्धि सँगसँगै दुध पनि धेरै सेवन गर्नु राम्रो मानिएको छैन। त मैले आज दर्शकवृन्द शास्त्रीय केही मर्महरू बुलेटको रूपमा यहाँहरूमाझ प्रस्तुत गरेँ र कार्यक्रम के कस्तो लाग्छ प्रतिक्रिया पाऊँ। हस्, आजलाई नमस्कार, बिदा पाऊँ।